Hey guys, welcome to Motor Channel। अनि के छ खबर? र बजाज पल्सरको N160 यो गाडी हाम्रो नेपालमा यङ स्टारहरूको लागि निकै पपुलर छ। यसको power, performance, design, colour, graphic, build क्वालिटीहरू सबमा बेस्ट छ। र पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि यसमा 162.82 सिसीको single cylinder air cool 4 stroke 2 valve SOHC FI engine पाउँछ भनेदेखि यसले 15.69 पिएसको म्याक्स पावर र 14.6 एनएमको म्याक्स पिक टर्क प्रोड्युस गर्छ भनेदेखि यो गाडी तपाईँलाई 5 स्पिड गियर बक्ससँगै आउँछ। 160 सिसीको गाडीले तपाईँलाई लगभग दिने पर्फर्मेन्स भनेको यति नै हो। So let's start the video। Front प्रोफाइलबाट हेर्दाखेरि गाडी एकदमै सार्प एग्रेसिभ डिजाइन देखिन्छ। यसको एलइडी डिआरएल र बाई फङ्सनल एलइडी प्रोजेक्टर हेडलाइटले गर्दाखेरि यसको लुक्स झनै बवाल देखिएको छ। र नाइट टाइममा यसको थ्रो एकदमै राम्रो छ। तपाईँले यसको हेडलाइट सिस्टममा चाहिँ कुनै पनि कमी आउँदैन। टर्न सिग्नल एलइडीमै छ र रेयर टेललाइट पनि एलइडीमै देख्न सक्नुहुन्छ। फिचरमा फुल डिजिटल एलसिडी मिटर कन्सोल छ भनेदेखि तपाईँले यसमा ब्लुटुथ कनेक्टिभिटी र टर्न बाई टर्न नेभिगेसनहरू सबै पाउनुहुन्छ। र अरू भनेको basic tachometer, odometer, fuel, time, riding mode र युएसबी चार्जिङ पोर्ट पनि छ। सस्पेन्सनमा यसको फ्रन्टमा 37 एमएमको युएसडी अपसाइड डाउन फर्क र यसको रेयरमा एडजस्टेबल नाइट्रोसको मोनोसक सस्पेन्सन छ। यसमा पहिले टेलिस्कोपिक फर्क आउँथ्यो भनेदेखि अहिले अपग्रेड गरेर युएसडी अपसाइड डाउन फर्क दिएको छ, जुनले गर्दाखेरि यसको लुक्स अझै इन्हान्स भएको छ। ब्रेकिङ सिस्टममा यसको फ्रन्टमा 300 एमएमको डिस्क र यसको रेयरमा 230 एमएमको डिस्क छ र यो तपाईँ डुअल च्यानल एबिएस सँगै आउँछ। यसमा 3वटा एबिएस राइडिङ मोड पनि पाउनुहुन्छ, जुन चाहिँ रहेको छ रोड, रेन र अफ रोड। सेफ्टीमा side stand engine cut off sensor र स्लिपर क्लच दुइटै छ, तर तपाईँले यसमा ट्र्याक्सन कन्ट्रोल चाहिँ पाउनुहुन्न। N160को बिल्ड क्वालिटी डिसेन्ट नै छ, तर यसको ग्राफिक डिजाइन चाहिँ एकदमै राम्रो छ। कलर कम्बिनेसनहरू पनि धेरै राम्रो छ। यो black, polar sky, glossy racing red र मेटालिक व्हाइटमा आउँछ र यो गाडी 250 सिसीमा नै एभाइलेबल छ। फ्युल ट्याङ्क क्यापासिटी 14 लिटर छ भनेदेखि यसको माइलेज तपाईँलाई 50 to 55 kilometer per litre रहेको छ। कम्फर्टमा यो गाडी स्प्लिट सिटमा आउँछ। सिटको क्वालिटी डिसेन्ट नै छ, त्यति धेरै सफ्ट नै छैन र हल्का हार्ड फिल हुन्छ। राइडरको लागि ठिकै छ, तर पिलियनको लागि त्यति धेरै कम्फर्टेबल नै हुन्छ चाहिँ भन्दिनँ। त्यही पनि सिटी राइडको लागि ठिकै छ, तर लङ राइड गर्दाखेरि हल्का गाह्रो चाहिँ हुनसक्छ। र यसको seat height 795 mm, ground clearance 165 mm र यसको कर्ब वेट 154 केजी छ। अब यो गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि बजाज पल्सर N160को प्राइस अहिले हाम्रो नेपाली मार्केटमा 4,17,900 रुपियाँ रहेको छ।